प्याज किनाउनु लागेको है मोमोको लागि। मेरो बुढी चाहिँ उता कोरिसमा कोर्दैछ, उतो के अरे, के भन्छ होला, इस्कुस। अनि 11वटा प्याज भयो यति के अरे काट्नु।
चुप काट्ने काट्ने भने देखिरहेको छु मैले।
र यहाँ बाबुले चाहिँ खाँदै हुनुहुन्छ। यहाँ मेरो मोमो चाहिँ यता छ, यहाँ छ सुप यहाँ।
I love you more than words can say.
Hey guys, good morning, welcome back to my new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। मेरो नाम चाहिँ विनय श्रेष्ठ। म चाहिँ युजली डेली लाइफ भ्लग गर्ने गर्छु। म चाहिँ बिहानै उठेर मस्त नुहाइधुवाइ गरिसकेँ र ब्रेकफास्ट पनि मेरो भइसक्यो। म चाहिँ जाँदैछु बाबुलाई बोर्डिङ पुऱ्याउन आफ्टर लङ टाइम। Stay tuned guys. Guys, म चाहिँ यहाँ छोरालाई पुऱ्याउन जाँदैछु आज धेरै दिनसम्म पछि, होइन छोरा? हाम्रो बाबु चाहिँ यतातिर हुनुहुन्छ। बाबु, मेरो भ्लगमा स्वागत छ। यता हेर्नु छोरा। ए, thank you भन्नु न त बाबुलाई।
Thank you, baby.
Thank you भन्नु।
Thank you.
गर्नु न, I card बिग्रिन्छ फेरि।
चिसो छ नि त।
चिसो छ, गर्मीमा चिसो ठिक्क हुन्छ त, अनि शीतल हुन्छ। के छ छोरा खबर?
ठिकै छ।
ठिकै छ। अनि अस्ति इक्जामहरू कस्तो भयो त? ल, राम्रो कि नराम्रो?
नराम्रो। नराम्रो।
फेरि त्यसो भन्नुहुन्छ नि, जहिले उल्टो उल्टो भन्छ हुन्छ। राम्रो भयो पो भन्नुपर्छ त। नगर्नु त्यो फुललाई छुँदा एकचोटि फेरि के हुन्छ? नमस्ते गर्छ नि, नमस्ते गर्यो। हाम्रो बाबु चाहिँ यतातिर हुनुहुन्छ आज, चिटिक्क परेर जाँदै हुन्छ होइन, बिहान बिहान दामी पाराले नुहाएर। जाउँ बाबु, हाम्रै ठाउँतिर। हाम्रो ठाउँ कता हो?
अरू दादा, तपाईँको घर किन लाग्छ?
जाउँ बाबु छिटो। मैले यहाँ मेरो भाइहरूलाई चाहिँ धेरै दिनपछि भेटेँ। के छ भाइहरूको खबर?
केही छैन, ज्वरो आइरहेको छ। केही छैन, ज्वरो आइरहेको छ।
पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
ज्वरो आएको छ आज भनेपछि सिक्ली भन न त, अनि एउटा एप्लिकेसन लेखेर देऊ न त, अनि गाडीमा भइहाल्छ नि त। यो भाइ चाहिँ लास्टै बाटो छ आमा, उसको उमेरभन्दा दुई गुणा बाटो छ। उमेर 11, बाटो चाहिँ 22को जस्तो छ।
11 होइन, 10।
10 हो आमा, मान्छे चाहिँ 20को जस्तो बाटो छ मान्छे होइन, लास्टै गफाडी छ नि भाइ।
अनि म चाहिँ के हो त?
प्रो हो, अनमोलको सङ्गतले छोरा पनि प्रो हुँदैछ होइन सर? त्यो नगर बाबु, जुत्ता फोहोर हुन्छ हौ।
त्यो पनि खानुमा अनि बोल्नुमा।
ऊ गाडी आयो, ल बाबुको गाडी आइसक्यो फाइनल्ली, गाडी आयो। ल ल ल,
ए, च्यानल सब्सक्राइब हान्नु भएको छ?
हँ, त्यो किन हानेको छ त तिम्रो च्यानल सब्सक्राइब?
च्यानल सब्सक्राइब हान्नु भएको छ?
ल बाबु बाई छोरा।
मैले हानेको, मैले हान्नु भएको छ, मैले त गर्नै पर्छ।
ल गाइस, बाबु चाहिँ बोर्डिङतर्फ गइसक्नुभयो गाडी चढेर सर। अब म चाहिँ जान्छु सिधै घरतर्फ, यो बाटो हुँदै अगाडि। गाइस, म चाहिँ यहाँ माथि छतमा आएको लुगा पल्टाउनलाई। आज त्यति साह्रो घाम चर्को लागेन कि, त्यही भएर यो अघि बिहान धोएको जुत्ता लुगाहरू चाहिँ यसो एकचोटि सर्लक्क लाएर पल्टाइदिनु पऱ्यो। र आजको हाम्रो भ्यू चाहिँ यस्तो देखिरहेछ माथि छतबाट, उपरतिर देख्न सक्नुहुन्छ चिया बगान, दामी देखिरहेछ गाइस भ्यू चाहिँ। घाम त्यस्तो छैन त आज, त्यही भएर मैले लुगा पल्टाउनु पर्ने हुन्छ। अब मैले लुगालाई सर्लक्क लाएर पल्टाउने छु। ल गाइस, छोराको छुट्टी हुने बेला हो। अब म चाहिँ बाबालाई लिन जाँदैछु यो बाटो हुँदै सिधै तलतिर। गाइस फाइनली छोरा पनि बोर्डिङबाट आइसक्नुभयो। कस्तो भयो छोरा आजको पढाइ?
राम्रो।
राम्रो दामी भयो? बाहिर कस्तो भयो त अनि?
पढाइ नै भएन।
ल अनमोल भाइले के अरे कमेन्ट गर्ने मेरो भिडियोमा, त्यसपछि म तिम्रो आइडी भेट्छु ल। ओके
अब यसको कति नाम चेन्ज गर्छ नि यो त? एकपल्ट मात्रै मात्रै छ योपालि।
ल सर छिटो जाउँ। लगाएछ मैले चाहिँ बाबुलाई बाटोमै केक किन्दै र खाँदै हुन्छ। कस्तो छ छोरा टेस्ट? मिठो? ल जाउँ छिटो घर, अब गएर होमवर्क गर्नुपर्छ, पानी पनि पर्दैछ। हेर्नुहोस् र यहाँ बोका कसको बोका हो, घर छेउमा आएर बसिरहेछ पुरै, घर ढोका खोल्नु लागेको जस्तो बोकाले। अब बेल पकाउँछ एकछिनमा, बेल पकाउँछ अहिले बोकाले।
बेल फुटाउँछ।
यो कसले छोरा यहाँ जम्मा गरेर यो फोहोरहरू म नभएको गरी? यहाँ तपाईँहरूको प्लेग्राउन्ड होइन यो त, अनि नगर भन्नु पर्दैन अस्ति गर्दाखेरि, किन नभनेको छोरोले? हेर बिहान यस्तो हिरो बनाएर पठाइदियो छोरालाई आउँदाखेरि बिहान जस्तो छैन अहिले, पुरै फोहोर न फोहोर भएर आउनुभएछ। दलीमली गरेर अझै कालो ब्ल्याक के अरे फुल वाइट लुगामा झन् छोरालाई हेरिनसकेको हुन्छ होइन। गाइस आज चाहिँ हाम्रो घरमा 81 मोमो पाक्ने भयो, त्यही भएर मैले चाहिँ यहाँ मोमोको सामान खरिद गरेर पनि ल्याइसकेको छु। भेज मोमो हो हाम्रो घरमा चाहिँ आज पाक्ने। अब म चाहिँ जाँदैछु घरतर्फ गाइस, म अघि नै बजार गएको थिएँ, फर्किँदैछु अहिले चाहिँ। गाइस म चाहिँ प्याज किनाउनु लागेको है मोमोको लागि।
मेरो बुढी चाहिँ उता कोरेसोमा कोर्दैछ, उता के अरे, के भन्छ त, इस्कुस। प्याज छोडाइसक्यो। अब यहाँ लसुन र अदुवाको पाली। अब यसलाई पनि म छोडाउने छु। गाइस, यहाँ चाहिँ भेज मोमोको किमा मोल्ने काम भइरहेछ।
ल गाइस, यहाँ चाहिँ मोमोलाई विभिन्न प्रकारको आकार दिने काम भइरहेछ, बेल्ने काम।
ल गाइस, हामीले चाहिँ एकदम मिडियम फ्लेममा मोमोलाई भाँडामा राखेर पनि बसाइसकेका छौँ। अब केही समय पाक्नेछ र हामीहरू मोमोको स्वाद लिनेछौँ। गाइस, फाइनली हाम्रो मोमो पनि रेडी भइसक्यो र हाम्रो यहाँ प्लेटमा मोमो अलरेडी लागिसकेको छ। र यहाँ बाबुले चाहिँ खाँदै हुनुहुन्छ। यहाँ मेरो मोमो चाहिँ यता छ, यहाँ छ सुप, यहाँ मोमो, यहाँ पिरो अचार, यहाँ छ टमेटो केचप, यहाँ छ स्प्राइट। यता चाहिँ हाम्रो बाबु, यता चाहिँ यहाँ भाइ मस्त खाँदै हुन्छ, भाइ र छोराले चाहिँ। ल, म चाहिँ भर सुरु गर्दैछु। ल, सुरु गरेँ है त साथीहरू। गाइस, मोमो एकदम अर्ग्यानिक भेज मोमो गाइस। ल गाइस, मेरो डिनर पनि भइसक्यो। आजको मेरो डिनर चाहिँ तपाईँले देखिसक्नुभयो, भेज मोमो एकदम स्वादिष्ट थियो, मेरो बुढीले बनाउनु भएको। र यति भन्दै म मेरो भ्लगलाई एन्ड गर्न चाहन्छु। I think you enjoy video. मन परेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ सब्सक्राइब होला। See you next video. Thanks for watching guys. Bye bye.
I love you more than words can say. I'll be with you every step.